भुन्टीको पेटमा गर्भ नै नरहेको भनेर डाक्टरले प्रमाणित गरिसकेपछि भूपेन्द्र भने छाँगाबाट गए जस्तो भएका छन् र भुन्टी पनि एकछिन छक्क परेका छन्। मेरो पेटमा भएको बच्चा कहाँ गयो त भनेर एकछिन अलमल परेका छन् र सबैजना छक्क परेका छन्। हो दर्शकबिन, भुन्टीको गर्भमा बच्चा नै नरहेको भनेर प्रमाणित भइसकेको छ र अब भुन्टीले भूपेन्द्रसँग डिभोर्स लिउने भएका छन् र डिभोर्समा भूपेन्द्रसँग धेरै माग गरेका छन्। भुन्टीले धेरै माग गरिसकेपछि भूपेन्द्र भने एकदमै अलमल परेका छन् र डिभोर्स दिउँ कि के गरौँ भनेर एकदमै अलमलमा परेका छन्। हो दर्शकबिन, भुन्टीले मर्छु भनेर हाम फाले लगत्तै टोकलेले बचाएर घर लिएर आएका थिए। जब घर लिएर आइसकेपछि सबै कुराहरू सोधपुछ गरेर भुन्टीलाई अब जसरी हुन्छ सत्य तथ्य कुरा पत्ता लगाउनुपर्छ भनेर टोकले र भुन्टी भएर भूपेन्द्रको घर पुगेका थिए र टोकलेको साथसाथमा टोकलेको बाआमा र बाआमा पनि गएका थिए। हो दर्शकबिन, जब बाआमा र टोकले साथमा गइसकेपछि साथमा जमुना दिदी पनि थिए र भूपेन्द्रको घरमा गइसकेपछि सबै कुराहरू सोधपुछ गरेका छन् र भूपेन्द्र कहाँ छन् भनेर सोधपुछ पनि गरेका थिए। तर भूपेन्द्र भने घरमा नभएको भइसकेपछि उता भीमले भूपेन्द्रलाई फोन गरेर भनेका हुन्छन्, दाइ छिटो तपाईँ घर आउनुहोस्, यहाँ घर भुन्टी भाउजू भेटिनु भएको छ र भुन्टी भाउजूको दाइले लिएर आउनुभएको छ, तपाईँ झट्टभन्दा झट्ट घर आउनुहोस्, छिटोभन्दा छिटो घर आउनुहोस् भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भूपेन्द्र भने हतपत्त गरेर घर आएका हुन्छन्। जब घर आउने बेलामा टोकलेले कहाँ भाग्यो त्यो भनेर भन्ने बेलामा मैले गल्ती नै गरेको छैन, म किन भागु, अनि दाइ तपाईँहरूले यस्तो घटिया मान्छे हो र तपाईँहरूले किन भित्र आउनु दिनुभएको भनेर यस्तो वचन लगाएका हुन्छन्। तर भूपेन्द्रको दाइले भने रिसले त चुप लाग भनेर भनेका हुन्छन् र सत्य तथ्य कुरा के हो अब पत्ता गर्नुपर्छ भनेर भुन्टीलाई हस्पिटल लिएर गएका थिए। जब भुन्टीलाई हस्पिटल लिएर गए लगतै त्यहाँ भने भुन्टीको भिडियो एक्सरे गरिएको थियो, तर भुन्टीको पेटमा गर्भ नै नरहेको भनेर प्रमाणित भइसकेपछि भूपेन्द्र भने छाँगाबाट गए जस्तो भएका थिए। आफूले लागेको आरोप अब झुटो हुने भयो भनेर भूपेन्द्र भने एकछिन अलमलमा परेका हुन्छन्। तर भुन्टी भने अब खुसी भएका छन्, किन भन्दाखेरि भूपेन्द्रले गरेको गल्तीको सजाय अब भूपेन्द्रले भोग्नुपर्छ र भुन्टीले अब डिभोर्स मागेका छन् र डिभोर्समा धेरै चिजको माग गरेका छन्। जबसम्म मलाई यिनी कुराहरूको पुरा हुँदैन तबसम्म म डिभोर्स दिँदैन भनेर भनेका हुन्छन्। तर भूपेन्द्र भने त्यति दिन सक्ने हैसियतको छैनन्। हो दर्शकवृन्द, यतिकमा यो भाग सकिएको छ भने।